नेपाली फिल्मलाई 9 भाषामा रिलिज गर्ने दाबीसहित बाथटबमा सुतेकी प्रियंका कार्कीको नयाँ सिनेमा मास्टर्नीको पोस्टरले यति बेला राम्रै चर्चा पाइरहेको छ। नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईहरूलाई युएस खबरको सिनेमा सिडीको 8औं एपिसोडमा। यो हप्ता नेपाली सिनेमा इन्डस्ट्रीमा यस्ता घोषणा र फर्स्ट लुक सार्वजनिक भए जसले सबैको ध्यान तानेको छ। एकातिर दर्शकले सायदै कल्पना गरेको अभिनेत्री पूजा शर्मा र भर्सटाइल एक्टर विपिन कार्कीको नयाँ जोडी मन बिनाको धन दुई मार्फत पर्दामा आउने पक्का भएको छ भने अर्कोतर्फ बक्स अफिसमा सुपरहिट फिल्म दिइरहेका दयाहाङ राई र मिरुना मगरको जोडी नयाँ फिल्म रातो घेरा मार्फत फेरि दर्शकमाझ फर्किँदैछन्। त्यति मात्र होइन, भर्खरै सार्वजनिक भएको गौथलीको ट्रेलरमा अरुण छेत्रीको लोभलाग्दो अभिनयले पनि यति बेला राम्रै चर्चा पाइरहेको छ। यी सँगसँगै अन्य ताजा विषयहरूलाई पनि यो एपिसोडमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ अभिनेत्री प्रियंका कार्कीको नयाँ सिनेमा मास्टर्नीबाट। आयंका फिल्म्सको प्रस्तुतिमा निर्माण भएको मास्टर्नी सिनेमाको फर्स्ट लुक यही शुक्रबार सार्वजनिक गरिएको छ, जसले यति बेला सबैको ध्यान तानेको छ। सार्वजनिक पोस्टरमा शीर्ष भूमिकामा रहेकी प्रियंकालाई बाथटबमा शान्त रूपमा सुतेको देखिन्छ, तर उनको आँखाको भाव र पानीमा तैरिरहेका माछाहरूले प्रियंकाको शान्तिभित्र लुकेको कुनै गहिरो रहस्य र असामान्य कथाको सङ्केत गर्छन्। यसअघि आइएम जितबहादुर बनाएका बङ्गाली निर्देशक शुभेन्दु घोषको निर्देशनमा तयार भएको यो मल्टी स्टारर सिनेमामा प्रियंकाको आफ्नै कथा रहेको छ। त्यस्तै फिल्ममा प्रियंकाका साथै आर्यन सिग्देल, सरोज खनाल, गौरी मल्ल, प्रमोद अग्रहरी, ऋचा शर्मा र अनुप विक्रम शाही लगायतका कलाकारहरूको पनि अभिनय देख्न पाइनेछ। प्रियंका आफै निर्माता रहेको यो सिनेमाको अर्को रोचक कुरा के हो भने यो सिनेमा नेपाली सहित अन्य 9 विभिन्न भाषामा एकसाथ रिलिज हुने तयारीमा छ। भदौ 5 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको यो सिनेमाले बक्स अफिसमा कस्तो जादु देखाउने हो त्यो भने अब प्रतीक्षाकै विषय बनेको छ। दर्शकवृन्द, अब लागौँ साउन महिनामा धेरैलाई रुवाउन तयार भएर बसेको अर्को सिनेमा गौथलीतिर। आगामी साउन 1 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको गौथली सिनेमाको आधिकारिक ट्रेलर यही शुक्रबार ओएसआर डिजिटल मार्फत सार्वजनिक गरिएको छ। डाक्टर भोला रिजालको कथा र डाक्टर कपिल रिजालको निर्देशनमा बनेको यो फिल्मको ट्रेलरले पारिवारिक सम्बन्ध, पुस्तान्तरणको द्वन्द्व र सामाजिक यथार्थको एउटा निकै सुन्दर र भावनात्मक झलक दिएको छ र ट्रेलर हेर्दा फिल्मको सबैभन्दा बलियो पक्ष यसको अभिनय देखिएको छ। ट्रेलरमा अभिनेत्री सिमरन खड्काको अभिनय निकै सशक्त देखिन्छ भने अटिजमबाट पीडित युवकको भूमिकामा प्रस्तुत भएका अभिनेता अरुण छेत्रीले पनि निकै जीवन्त अभिनय गरेको स्पष्ट बुझिन्छ। त्यस्तै गरी यो सिनेमामा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे र रविन्द्र झा जस्ता कलाकारहरूको पनि अभिनय रहेको छ। शम्भुजित बाँसकोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत तथा हरि हुमागाईको छायाङ्कन रहेको यो फिल्मलाई भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनले संयुक्त रूपमा निर्माण गरेका हुन्। पारिवारिक संवेदना र एउटा गहिरो सामाजिक सन्देश बोकेको यो फिल्मको ट्रेलर हेर्दै यसले दर्शकलाई निकै मजाले रुवाउने सङ्केत दिएको छ। र अब यो सिनेमाले हलसम्म दर्शकलाई कतिको तान्न सक्छ त्यो भने साउन 1 गतेपछि नै प्रष्ट हुन्छ। दर्शकवृन्द, अब लागौँ नेपाली सिनेमा हलहरूमा लगातार सुपरहिट फिल्म दिँदै आएका र दर्शकले निकै रुचाएका जोडी दयाहाङ राई र मिरुना मगरको नयाँ सहकार्यतर्फ। अनिल बुढा मगरको निर्देशनमा बन्न लागेको नयाँ सिनेमा रातो घेरा the red सर्कलको यही बिहिबार पाटन स्थित बङ्गलामुखी मन्दिरमा पूजा गर्दै शुभ मुहुर्त गरिएको छ र यो फिल्मको छायाङ्कन आगामी असार 25 गतेदेखि सुरु हुने निर्माण पक्षले जानकारी दिएको छ। विश्राम फिल्म प्रालीको ब्यानरमा निर्माण हुन लागेको यस सिनेमाको अधिकांश छायाङ्कन काठमाडौँ उपत्यकामै गरिनेछ। सामाजिक तथा भावनात्मक पक्षमा आधारित कथा बोकेको यस फिल्ममा दयाहाङ र मिरुनाको साथमा सुनिल पोखरेल, भोला सापकोटा, कविता आले र अरुण पुन लगायत 2 दर्जनभन्दा बढी स्थापित कलाकारहरूको जम्बो टोली देखिनेछ। त्यस्तै गरी शुभ मुहुर्तसँगै निर्माण टिमले फिल्मको प्रदर्शन मिति पनि तय गरिसकेको छ, जस अनुसार यो सिनेमा आगामी मङ्सिर 18 गतेबाट देशभरका हलहरूमा रिलिज हुनेछ। दयाहाङ र मिरुनाको यो हिट जोडीलाई यो सिनेमामा दर्शकले कतिको रुचाउनेछन् त्यो भने अब मङ्सिरमै थाहा हुनेछ। दर्शकवृन्द, अब लागौँ मन बिनाको धन दुईतिर। अब चाँडै नै छायाङ्कनमा जान लागेको मन बिनाको धन दुईमा पछिल्लो समयका सर्वाधिक व्यस्त अभिनेता विपिन कार्कीको इन्ट्री भएको छ। विपिनको प्रवेशसँगै फिल्मको स्टारकास्ट लाइनअप निकै बलियो र रोचक बनेको छ। टङ्क बुढा थोकीको कथा तथा निर्देशन र शिवम अधिकारीको लेखन रहेको यो फिल्ममा विपिनको भूमिका के हुनेछ भन्ने कुरा खुलाइएको छैन, तर निर्देशक बुढा थोकीका अनुसार दर्शकले उनलाई नितान्त नयाँ अवतारमा देख्न पाउनेछन्। यो फिल्मको अर्को सबैभन्दा ठुलो आकर्षण भनेको विपिन कार्की र अभिनेत्री पूजा शर्माको जोडी हो। फिल्मको पर्दामा यी दुईले पहिलो पटक एकसाथ काम गर्न लागेका हुन्, जसले गर्दा दर्शकमाझ उनीहरूको अनस्क्रिन केमिस्ट्री कस्तो होला भन्ने कौतूहलता बढेको छ। सामाजिक कथावस्तुमा बन्न लागेको यस फिल्ममा महेश त्रिपाठी, सरोज खनाल र किरण केसी जस्ता गजबका कलाकारहरू पनि फाइनल भइसकेका छन्।
गत वर्ष रिलिज भएर बक्स अफिसमा करिब 4 करोडको व्यापार गरेको पहिलो भागको सफलतापछि टङ्क बुढाथोकीले अझै बलियो कथाका साथ ल्याउन लागेको यो सिक्वलले दर्शकको मन कतिको जित्ने हो त्यो भने अब निकै चासोको विषय बनेको छ। दर्शकवृन्द, अब लागौँ पेन्सन पट्टातिर। अभिनेता तथा निर्देशक माउसे गुरुङको निर्देशनमा बनेको फिल्म पेन्सन पट्टाको फर्स्ट लुक केही दिन अघि मात्रै सार्वजनिक गरिएको छ। निर्माण टिमले हरितालिका तीजको छेको पारेर आगामी भदौ 26 गतेलाई प्रदर्शन मिति तोक्दै फिल्मका 3 फरक फरक पोस्टरहरू सार्वजनिक गरेको छ। कुनै पोस्टरमा दयाहाङ राई र गोमाया गुरुङलाई ग्रामीण परिवेशमा भारी बोकेर सहयात्रा गरिरहेको देखिन्छ त कुनैमा दयाहाङलाई सैनिक पोसाक र गोमायालाई परम्परागत गुरुङ पहिरनमा प्रेम र प्रतीक्षाको भावमा देख्न सकिन्छ त कुनैमा दयाहाङले गोमायालाई हेरिरहेको देखिन्छ। निर्देशक माउसे गुरुङका अनुसार यो फिल्म पूर्व लाउरेको जीवनमा मात्र सीमित नभई नेपाली समाज, पारिवारिक सम्बन्ध र मानवीय मूल्यको गहिरो कथामा आधारित छ। त्यस्तै गरी फिल्ममा दयाहाङ र गोमायाका साथमा बुद्धि तामाङ, विल्सन विक्रम राई र लुनिभा तुलाधार जस्ता कलाकारहरूको पनि अभिनय रहेको छ। नेपाल रिलिज हुनु अगावै यो फिल्मको अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार हङकङ, अस्ट्रेलिया, न्युजिल्यान्ड र बेलायतमा उत्साहजनक रूपमा बिक्री भइसकेको छ। नेपालमा आरआर फिल्म्सले वितरण गर्ने यो सिनेमाले भदौ 26मा दर्शकको मन कतिको जित्ने हो त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, अब लागौँ निर्माणको समयदेखि नै निकै चर्चामा रहेको फिल्म जलाकीतिर। खुस्मा जस्तो सफल फिल्मका निर्देशक अशोक थापा मगरको दोस्रो निर्देशकीय फिल्म जलाकी आगामी छठ पर्व लगतै अर्थात् मङ्सिर 4 गतेबाट देशभरका हलहरूमा प्रदर्शनमा आउने पक्का भएको छ। निर्माण पक्षले केही दिन अघि मात्रै यो फिल्मका दुईवटा फरक अवतारका पोस्टर सार्वजनिक गर्दै यो प्रदर्शन मिति तय गरेको हो। सार्वजनिक पोस्टरहरूमध्ये एउटामा मुख्य जोडी उपासना सिंह ठकुरी र सोनम तोप्देन रोमान्टिक अवतारमा देखेका छन् भने अर्को पोस्टरमा उनीहरू निकै निराश र भावुक मुद्रामा प्रस्तुत भएका छन्। यसले उनीहरूको प्रेम सम्बन्धमा आउने उतार चढाव र अन्तर्द्वन्द्वलाई फिल्मले मुख्य विषयवस्तु बनाएको प्रष्ट सङ्केत गर्छ। त्यस्तै गरी यो सिनेमामा सोनम र उपासनाका साथमा सहारा हाङलिम्बू, शिल्पा मास्के, माउसे गुरुङ र बुद्धि तामाङ जस्ता कलाकारहरूको पनि अभिनय रहनेछ भने फिल्मलाई शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेका हुन्। मौलिक संस्कृति र प्रेम कथा मन पराउने दर्शकका लागि मङ्सिर 4मा आउने यो फिल्म एउटा उत्कृष्ट कोसेली बन्ने देखिन्छ। दर्शकवृन्द, अब लागौँ संविधान दिवसको छेको पारेर आगामी असोज 2 गतेबाट प्रदर्शनमा आउन लागेको प्रतीक्षित फिल्म झिँगेदाउतिर। निर्माण टिमले यो फिल्मको पहिलो गीत महिमा आमाको सार्वजनिक गर्दै सिनेमाको प्रचार प्रसारको सुरुवात गरेको छ। आमाको त्याग र महिमा वर्णन गरिएको यस मर्मस्पर्शी गीतमा प्रमोद खरेल र मनिषा सुनारको स्वर, डाक्टर कृष्ण हरिबरारको शब्द तथा अर्जुन पोखरेलको सङ्गीत रहेको छ। गीतको भिडियोले आमा बुवा भएको ठाउँ नै तीर्थ हुने सन्देश दिँदै सन्तान हुँदाहुँदै पनि आमाहरू वृद्ध आश्रममा बस्नु परेको नेपाली समाजको तितो यथार्थलाई निकै भावुक शैलीमा प्रस्तुत गरेको छ। यस गीतको भिडियोमा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र मिथिला शर्माका साथसाथै आर्यन सिग्देल, हिउँवाला गौतम, वसुन्धरा भूषाल र चैत्य देवी जस्ता दिग्गज कलाकारहरू पनि देखेका छन्। त्यस्तै गरी ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको यस फिल्ममा केकी अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट र सरोज खनाल जस्ता कलाकारहरूको मुख्य अभिनय रहेको छ। सुलभ प्रतीक देउजा र समीक्षा देउजाको लगानी रहेको यो फिल्मको पटकथा परिच्छेद सेनले तयार पारेका हुन्। अब यो सिनेमालाई दर्शकले कतिको साथ दिने हुन् त्यसको लागि भने असोज 2 सम्म कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, यति भन्दै युएस खबरको सिनेमा सिडीको 8औं एपिसोडबाट बिदा माग्ने बेला भएको छ। एकातिर मास्टर्नीमा प्रियङ्का कार्कीको रहस्यमयी लुक्स र मनबिनाको धन दुईमा विपिन कार्की र पूजा शर्माको अप्रत्याशित जोडीले दर्शकमा ठुलो कौतूहलता जगाएको छ भने अर्कोतिर दयाहाङ राईको रातो घेरा र पेन्सन पट्टा मार्फत देखिएको व्यस्तताले उनको स्टारडमलाई झनै प्रमाणित गरेको छ। त्यस्तै गौथलीमा अरुण छेत्रीको लोभलाग्दो अभिनय, झिँगेदाउ 2को मर्मस्पर्शी गीत र जलाकीको प्रदर्शन मिति घोषणाले नेपाली सिनेमा इन्डस्ट्रीमा राम्रै चहल पहल ल्याएको छ। अर्को हप्ता यी र यस्तै ताजा खबर र सिनेमाको पर्दा पछाडिको सत्य लिएर म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म र मेरो टिमलाई बिदा दिनुहोला अनि युएस खबर हेर्दै गर्नुहोला। नमस्ते।